ओम शान्ति। आज 2081 साल चैत्र 21 गते बिहिबार तदनुसार 3/4/2025 को बाबाको अनमोल मधुर महावाणी छ। मीठे बच्चे, तिम्रो यो नयाँ वृक्ष धेरै मिठो छ। यस मिठो वृक्षलाई नै किरा लाग्छ। किरालाई समाप्त गर्ने दबाई हो मन मना भव। मिठो चिजमा कमिला पनि लाग्छ, किरा पनि लाग्छ। त यो झाड मिठो छ, त्यसैले यसमा किरा लाग्छ। तर त्यो किराबाट बच्नको लागि औषधि छ मन मना भव। प्रश्न, पास विथ अनर हुने विद्यार्थीको निशानी के हुन्छ? जो पास विथ अनर हुन्छ त्यस्तो विद्यार्थीको लक्षण निशानी के हुन्छ? बाबा भन्नुहुन्छ, उनीहरूले केवल एउटा विषयमा मात्र होइन, सबै विषयमा पूरा पूरा ध्यान दिन्छन्। स्थूल सेवाको विषय पनि राम्रो हो, धेरैलाई सुख मिल्छ, यसबाट पनि नम्बर जम्मा हुन्छ। तर साथसाथै ज्ञान पनि हुनुपर्छ अनि चालचलन पनि राम्रो हुनुपर्छ। दैवी गुणहरूमा पूरा ध्यान रहोस्। ज्ञान योग पूरा भयो भने पास विथ अनर हुन सक्छौ। ज्ञान र साथै योग दुइटै हुनु जरुरी छ। यो पूरा भयो भने नै पास विथ अनर हुन सक्छौ। गीत, न वो हमसे जुदा होंगे न उल्फत दिल से निक्लेंगे। ओम शान्ति। बच्चाहरूले के सुन्यौ? के सुन्यौ? बच्चाहरूको दिल कोसँग लागेको छ? हाम्रो दिल कोसँग लागेको छ? गाइडसँग। गाइडले के के देखाउनुहुन्छ? स्वर्गमा जाने गेट देखाउनुहुन्छ। बच्चाहरूलाई नाम पनि दिनुभएको छ, स्वर्ग जाने मार्ग, गेटवे टु हेभेन। स्वर्गको ढोका कहिले खुल्छ? अहिले त नर्क हो नि। हेभेनको ढोका कसले र कहिले खोल्नुहुन्छ यो तिमी बच्चाहरूले नै बुझेका छौ। तिमीलाई सदा खुसी हुन्छ। स्वर्ग जाने मार्ग तिमीलाई थाहा छ। मेला प्रदर्शनीद्वारा तिमीले यो देखाउँछौ मानिसहरू स्वर्गको गेटमा कसरी जान सक्छन्। चित्र त तिमीले धेरै बनाएका छौ। बाबाले सोध्नुहुन्छ, यी सबै चित्रहरूमा कुन चाहिँ चित्र यस्तो छ जसबाट हामीले कसैलाई पनि स्वर्ग जाने मार्ग यो हो भनी सम्झाउन सक्छौँ? गोला सृष्टि चक्रको चित्रद्वारा स्वर्ग जाने गेट सिद्ध हुन्छ। यो नै ठिक छ। माथि एकातर्फ नर्कको गेट छ, अर्कोतर्फ स्वर्गको गेट छ। बिल्कुल स्पष्ट छ। यहाँबाट सबै आत्माहरू शान्ति धाम दौडन्छन्, फेरि स्वर्गमा आउँछन्। यो गेट हो। सारा चक्रलाई पनि गेट भनिँदैन। माथि जहाँ सङ्गम देखाइएको छ त्यो हो पुरा गेट, जसबाट आत्माहरू निस्कन्छन्, फेरि नयाँ दुनियाँमा आउँछन्। बाँकी सबै शान्ति धाममा रहन्छन्। सुईले देखाउँछ यो नर्क हो, यो स्वर्ग हो। यो सबैभन्दा राम्रो फर्स्ट क्लास सम्झाउने चित्र यो हो। बिल्कुल स्पष्ट छ, गेटवे टु हेभेन। यो बुद्धिले बुझ्नुपर्ने कुरा हो नि। अनेक धर्मको विनाश र एक धर्मको स्थापना भइरहेको छ। तिमीलाई थाहा छ हामी सुखधाममा जान्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। गेट त धेरै क्लियर छ। यो गोला नै मुख्य चित्र हो। यसमा नर्कको द्वार, स्वर्गको द्वार बिल्कुल क्लियर छ। स्वर्गको द्वारमा जो कल्प पहिला गएका थिए उनीहरू नै जान्छन्, बाँकी सबै शान्तिको द्वारमा जान्छन्। नर्कको द्वार बन्द भएर शान्ति र सुखको द्वार खुल्छ।
सबैभन्दा फर्स्ट क्लास चित्र यो हो। बाबाले सदैव भन्नुहुन्छ त्रिमूर्ति र यो चक्रका चित्र फर्स्ट क्लास चित्र हुन्। जो आए पनि पहिला उनलाई यी चित्रमा स्वर्ग जाने मार्ग यो हो भनी देखाऊ। यो नर्क, यो स्वर्ग, नर्कको अब विनाश हुन्छ, मुक्तिको गेट खुल्छ। यस समयमा हामी स्वर्गमा जान्छौँ, बाँकी सबै शान्ति धाम जान्छन्। कति सहज छ। स्वर्गद्वारा सबै त जाँदैनन्, त्यहाँ त यी देवी देवताहरूको नै राज्य थियो। तिम्रो बुद्धिमा छ स्वर्गद्वारमा जानको लागि अहिले हामी लायक बनेका छौँ। जति लेख्छौँ पढ्छौँ त्यति नवाब हुन्छौँ। खेल्छौँ डुल्छौँ भने बिग्रिन्छौँ। सबैभन्दा राम्रो चित्र यो सृष्टि चक्रको छ। बुद्धिले बुझ्न सक्छौ। एकचोटि चित्रलाई हेरेपछि फेरि बुद्धिले काम लिन सकिन्छ। यो ख्याल चल्नुपर्छ कुन चाहिँ चित्र मुख्य हो, जसबाट हामीले राम्रोसँग सम्झाउन सक्छौँ। गेटवे टु हेभेन, यो अङ्ग्रेजी शब्द धेरै राम्रो छ। अहिले त अनेक भाषाहरू भएका छन्। हिन्दी शब्द हिन्दुस्तानबाट निस्किएको हो। हिन्दुस्तान अक्षर कुनै ठिक छैन। यसको असली नाम त भारत नै हो। भारत खण्ड भन्छन्। गल्लीहरूको नाम पो परिवर्तन हुन्छ, खण्डको नाम कहाँ परिवर्तन हुन्छ र? महाभारत शब्द छ नि, सबैमा भारतवर्ष नै याद आउँछ। गाउँछन् पनि भारतवर्ष हाम्रो स्थान हो। हिन्दू धर्म भन्नाले भाषा पनि हिन्दी बनाएका छन्। यो बेठिक छ। सतयुगमा सत्य नै सत्य थियो। सत्य पहिरिनु, सत्य खानु, सत्य बोल्नु, यहाँ सबै झुटो भएको छ। त्यसैले यो गेटवे टु हेभेन भनाइ राम्रो छ। आउनुहोस्, हामी तपाईले स्वर्ग जाने मार्ग बताउँछौँ। कति भाषाहरू भएका छन्। बाबाले तिमी बच्चाहरूलाई सद्गतिको श्रेष्ठ मत दिनुहुन्छ। बाबाको मतको लागि गाइन्छ उनको गतमत न्यारी। तिमी बच्चाहरूलाई कति सहज मत दिनुहुन्छ। तिमी बच्चाहरू भगवानको श्रीमतमा नै चल्नुपर्छ। डाक्टरको मतमा डाक्टर बनिन्छ। भगवानको मतले भगवान भगवती बन्नुपर्ने हुन्छ। छ पनि भगवान वाच। त्यसैले बाबाले भन्नुभएको थियो, पहिला यो त सिद्ध गर, भगवान कसलाई भनिन्छ। स्वर्गका मालिक अवश्य पनि भगवान भगवती नै ठहरिए। ब्रह्मा त केही पनि छैन। स्वर्ग पनि यहाँ, नर्क पनि यहाँ नै हुन्छ। स्वर्ग नर्क दुवै अलग अलग छन्। मानिसहरूको बुद्धि बिल्कुल तमो प्रधान बनेको छ। केही पनि बुझ्दैनन्। सत्यको अगाडि लाखौं वर्ष भनिदिएका छन्। कलियुगको अवधि भन्छ 40,000 वर्ष अझै बाँकी छ। बिल्कुलै घोर अन्धकारमा छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई स्वर्गमा लैजानको लागि यस्तो गुणवान बनाउनुहुन्छ। मुख्य फिक्र नै यो राख्नु छ, म सतो प्रधान कसरी बनौँ? बाबाले बताउनु भएको छ, म एकलाई याद गर। हिँड्दा डुल्दा काम गर्दा बुद्धिमा यो याद रहोस्। प्रियतमले पनि कर्म त गर्छन् नि, भक्तिमा पनि कर्म त गर्छन् नि। बुद्धिमा उनको याद हुन्छ। याद गर्नको लागि माला जप्छन्। बाबाले पनि घरिघरि भन्नुहुन्छ, म बाबालाई याद गर। सर्वव्यापी भन्यो भने सर्व याद कसको गर्छन्? बाबाले सम्झाउनुहुन्छ, तिमी कति नास्तिक बनेका छौ, पितालाई नै चिन्दैनौ, भन्छौ पनि ओ गड फादर, तर उहाँ को हुनुहुन्छ यो अलिकति पनि थाहा छैन। आत्माले भन्छ, ओ गड फादर। तर आत्मा के हो? आत्मा अलग छ, उहाँलाई भनिन्छ परम आत्मा, अर्थात् सुप्रिम, उच्च भन्दा उच्च सुप्रिम सोल। परम आत्मा। एकजनालाई पनि आफ्नो आत्माको ज्ञान छैन। म आत्मा हुँ, यो शरीर हो, दुई चिज त छन् नि। यो शरीर पाँच तत्त्वले बनेको छ। आत्मा त अविनाशी एक बिन्दु हो, त्यो कुन चिजले बन्छ? यति सानो बिन्दु छ, साधु सन्त आदि कसैलाई पनि थाहा छैन। यिनले त धेरै गुरु बनाए, तर कसैले यो सुनाएनन् आत्मा के हो, परमपिता परमात्मा के हुनुहुन्छ। यस्तो होइन केवल परमात्मालाई चिनेका छैनन्, आत्मालाई पनि चिनेका छैनन्। आत्मालाई चिनेको भए त परमात्मालाई पनि तुरुन्तै चिन्ने थिए। बच्चाले आफूलाई चिन्यो, तर पितालाई चिनेनन् भने कसरी चल्न सक्छ? आफूलाई त चिन्यो तर पितालाई चिनेको छैन भने पनि चल्न सक्दैन। तिमीले त अहिले बुझेका छौ आत्मा के हो, कहाँ रहन्छ। डाक्टरहरूलाई पनि थाहा छ यो सूक्ष्म छ, यी आँखाले देख्न सकिँदैन। फेरि सिसामा बन्द गरेर कसरी देख्न सकिन्छ? दुनियाँमा तिम्रो जस्तो ज्ञान अरू कसैलाई छैन। तिमीलाई थाहा छ आत्मा बिन्दु हो, परमात्मा पनि बिन्दु हो। बाँकी सबै आत्माहरू पतितबाट पावन, पावनबाट पतित बन्छौ। त्यहाँ त पतित आत्मा रहँदैनन्, त्यहाँबाट सबै पावन आउँछन्, फेरि पतित बन्छन्। किनकि उतराव र चढावको यो खेल छ। फेरि बाबा आएर पावन बनाउनुहुन्छ। यो धेरै सहज भन्दा सहज कुरा छ। तिमीले बुझेका छौ हाम्रो आत्मा 84 को चक्र लगाएर अब तमो प्रधान बनेको छ। हामीले नै 84 जन्म लिन्छौँ, एकको कुरा मात्र छैन। मैले सम्झाउँछु यिनलाई। बाबा के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ मैले सम्झाउँछु यिनलाई, तिमीले पनि सुन्छौ। मैले यिनमा प्रवेश गरेको छु, यिनलाई सुनाउँछु, तिमीले पनि सुन्छौ। यो रथ हो। त्यसैले बाबाले सम्झाउनु भएको छ, नाम राख्नु पर्छ गेटवे टु हेभन। तर यसमा पनि सम्झाउनु पर्छ। सतयुगमा जुन देवी देवता धर्म थियो त्यो अब प्राय लोप भएको छ, कसैलाई थाहा छैन। क्रिश्चियन पनि पहिला सतो प्रधान थिए, फेरि पुनर्जन्म लिँदा लिँदा तमो प्रधान बन्छन्। वृक्ष पनि पुरानो अवश्य हुन्छ। यो विविध धर्महरूको वृक्ष हो। वृक्षको हिसाबले अरू सबै धर्मका पछि आउँछन्। यो ड्रामा बनी बनाउँछ। कसैलाई सतयुगमा आउन पालो त्यसै कहाँ मिल्छ र? मिल्दैन। यो त अनादि खेल बनेको छ। सतयुगमा एउटै आदि सनातन प्राचीन देवी देवता धर्म थियो। अब तिमी बच्चाहरूको बुद्धिमा छ हामी स्वर्गमा गइरहेका छौँ। हाम्रो बुद्धिमा के छ? अब हामी स्वर्गमा गइरहेका छौँ। आत्माले भन्छ हामी तमो प्रधान छौँ, त्यसैले घर कसरी जान सक्छौँ, स्वर्गमा कसरी जान सक्छौँ? त्यसको लागि सतो प्रधान बन्ने युक्ति पनि बाबाले बताउनु भएको छ। बाबा भन्नुहुन्छ मलाई नै पतित पावन भन्छन्, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। भगवान वाच लेखिएको छ, यो पनि सबैले भनिरहन्छन् क्राइस्ट भन्दा यति वर्ष पहिला भारतवर्ष स्वर्ग थियो, तर कसरी बन्यो फेरि कहाँ गयो यो कसैले जान्दैन। तिमीले त राम्रोसँग जानेका छौ, पहिला यी सबै कुरा कहाँ जानेका थियौ र? दुनियाँमा यो पनि कसैलाई थाहा छैन। आत्मा नै असल र खराब बन्छ।
सबै आत्माहरू बच्चा हुन्, बाबालाई याद गर्छन्। बाबा सबैका प्रियतम हुनुहुन्छ, सबै प्रियतमा हुन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ उहाँ प्रियतम आउनु भएको छ। प्रियतम अति प्रिय हुनुहुन्छ। हाम्रो प्रियतम कस्तो हुनुहुन्छ? अति प्रिय। नत्र सबैले उहाँलाई किन याद गर्थे? यस्तो कुनै पनि मानिस छैन होला जसको मुखबाट परमात्माको नाम ननिस्कियोस्। केवल चिनेका छैनन्। जतिसुकै नास्तिक भए पनि जब केही पर्यो भने ओ गड, त मुखबाट भगवानको नाम त निस्किहाल्छ। तिमीलाई थाहा छ आत्मा अशरीरी छ, आत्माहरूको पनि पूजा हुन्छ नि। हामी जो पहिला पूज्य थियौँ फेरि आफ्नै आत्मालाई पुज्न थाल्यौँ। पहिलाको जन्ममा ब्राह्मण कुलमा जन्म लिएको हुन सक्छ। श्रीनाथलाई भोग लाग्छ, खान त पुजारीहरूले खान्छन्। यो सबै भक्ति मार्ग हो। तिमी बच्चाहरूले सम्झाउनु छ, स्वर्गको ढोका खोल्नेवाला बाबा हुनुहुन्छ। तर कसरी खोल्ने, कसरी सम्झाउने? भगवान उवाच छ भने अवश्य पनि शरीरद्वारा उवाच होला नि। आत्माले नै शरीरद्वारा बोल्छ, सुन्छ। यो कुरा बाबाले विस्तारमा बताउनुहुन्छ। बीज र वृक्ष छ, तिमी बच्चाहरूलाई थाहा छ यो नयाँ वृक्ष हो। बिस्तारै बिस्तारै फेरि वृद्धि हुँदै जान्छ। तिम्रो यो नयाँ वृक्षलाई पनि धेरै किरा लाग्छन्, किनकि यो नयाँ वृक्ष धेरै मिठो छ। मिठो वृक्षलाई नै किरा आदि केही न केही लाग्छन्, फेरि दबाई हालिन्छ। बाबाले पनि मनमना भवको दबाई धेरै राम्रो दिनुभएको छ। मनमना भव नभएमा किराले खाइदिन्छ। किरा लागेको चिज के काममा आउँछ? त्यसलाई त फालिन्छ। कहाँ उच्च पद, कहाँ नीच पद, फरक त हुन्छ नि। प्यारा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, धेरै मिठो बन, कसैसँग पनि मतभेदमा नआओ, मिलनसार बन। त्यहाँ बाघ र बाख्रा पनि मिलेर रहन्छन्, त्यसैले बच्चाहरू पनि मिलनसार बन्नुपर्छ। तर कसैको तकदिरमा नै छैन भने उनीहरूले पुरुषार्थ पनि के गर्लान्? फेल हुन्छन्। टिचरले त पढाउँछन् तकदिर उच्च बनाउन, टिचरले पढाउन त सबैलाई पढाउँछन्। फरक पनि तिमीले देख्छौ। विद्यार्थीले क्लासमा जान सक्छन्, विद्यार्थीले क्लासमा जान्न सक्छन् को कुन विषयमा होसियार छ। यहाँ पनि यस्तै छ। स्थूल सेवाको पनि विषय त छ नि। जसरी भण्डारी भोली दादी छिन्, धेरैलाई सुख मिल्छ, सबैलाई प्यारले खाना खुवाउनुहुन्छ, सबैले कति याद गर्छन्, यो त ठिक छ। यस विषयमा पनि नम्बर मिल्छ, तर पास विथ अनर हुनको लागि केवल एक विषयमा मात्रै होइन, सबै विषयहरूमा पुरा ध्यान दिनु छ। ज्ञान पनि हुनुपर्छ, चालचलन पनि यस्तो हुनुपर्छ, दैवी गुण पनि हुनुपर्छ। ध्यान दिनु राम्रो हो। भण्डारीको पासमा पनि कोही आउँछन् भने भनुन् मन मना भव। शिव बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी स्वर्गको मालिक बन्छौ। बाबालाई याद गर्दै अरूलाई पनि परिचय दिँदै गरून्। ज्ञान र योग हुनुपर्छ, धेरै सहज छ। मुख्य कुरा नै यो छ, अन्नाहरूको लट्ठी बन्नु छ। प्रदर्शनीमा पनि कसैलाई लैजाऊ भन, हामी तपाईलाई स्वर्गको गेट देखाउँछौँ। यो नर्क हो, त्यो स्वर्ग हो। बाबा भन्नुहुन्छ मलाई याद गर, पवित्र बन्यौ भने तिमी पवित्र दुनियाँको मालिक बन्छौ। मन मना भव। हुबहु तिमीलाई गीता सुनाउनुहुन्छ। त्यसैले बाबाले चित्र बनाउनु भएको छ गीताका भगवानको को हुनुहुन्छ? स्वर्गको गेट कसले खोल्नुहुन्छ? शिव बाबाले खोल्नुहुन्छ, श्री कृष्णले त्यहाँबाट पार गर्छन्। त्यसैले फेरि नाम राखिदिएका छन् श्री कृष्णको। मुख्य चित्र छन् नै दुईवटा, बाँकी त विस्तार हो। बच्चाहरू धेरै मिठो बन्नु छ, प्यारले कुरा गर्नुपर्छ, मनसा वाचा कर्मणा सबैलाई सुख दिनु छ। हेर, भण्डारीले सबैलाई खुसी पार्छिन्, त्यसैले उनको लागि सौगात पनि लिएर आउँछन्। यो पनि विषय हो नि। आएर सौगात दिन्छन्। उनले भन्छन्, मैले तपाईबाट किन लिने, फेरि तपाईको याद आउँछ। शिव बाबाको भण्डाराबाट मिल्यो भने मलाई शिव बाबाको याद हुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, आफ्नो तकदिर उच्च बनाउनको लागि आपसमा धेरै धेरै मिलनसार मिठो भएर रहनु छ। कहिल्यै पनि मतभेदमा आउनु छैन। सबै विषयहरूमा पुरा ध्यान दिनु छ। दोस्रो छ, सद्गतिको लागि बाबाको जुन श्रेष्ठ मत मिलेको छ त्यसमा चल्नु छ र सबैलाई श्रेष्ठ मत नै सुनाउनु छ। स्वर्गमा जाने मार्ग देखाउनु छ। सद्गतिको लागि बाबाले जो श्रेष्ठ मत दिनुभएको छ त्यसअनुसार चल्नुपर्छ र सबैलाई श्रेष्ठ मत सुनाउनुपर्छ, स्वर्गमा जाने मार्ग देखाउनुपर्छ। वरदान, हरेक आत्मालाई हिम्मत उल्लास दिलाउने रहम दिल विश्व कल्याणकारी भव। हरेक आत्मालाई हिम्मत उल्लास दिलाउने रहम दिल विश्व कल्याणकारी भव। कहिल्यै पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन्नु। तिमीहरू रहम दिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट सदैव हरेक आत्माप्रति शुभ बोली निस्किनुपर्छ। दिल सिकिस्त बनाउने होइन, चाहे कोही जति नै कमजोर होस् उसलाई इसारा वा शिक्षा पनि दिनु छ भने पहिला समर्थ बनाएर अनि शिक्षा देऊ। पहिले धरनीमाथि हिम्मत र उल्लासको हलो चलाऊ अनि बिउ रोप्यौ भने सहजै हरेक बिउको फल निस्किन्छ। यसबाट विश्व कल्याणको सेवा तीव्र हुन्छ। स्लोगन, बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। ओम शान्ति।